विद्यार्थीहरू स्वागत छ। यस भिडियोमा हामी type D construction of a triangle and a quadrilateral equal in area सँग रिलेटेड इक्जाम्पल गर्न गइरहेछौँ। इक्जाम्पल नम्बर 6। यस भिडियोमा हामी के गर्छौँ त, एउटा ट्रायंगल अनि अर्को क्वाड्रिलेटरल ड्र गर्छौँ, दुईटैको एरिया चाहिँ बराबर हुन्छ, त्यसरी हामी डिजाइन गर्छौँ। क्वेसनमा छ construct a quadrilateral PQRS in which PQ equals to 5 centimeter, PS equals to 4 centimeter, QR equals to 4.4 centimeter, RS equals to 3.6 centimeter and the diagonal PR equals to 6.4 centimeter. Then construct a triangle PSG equal in area to the quadrilateral PQRS. हामीलाई पहिला PQRS quadrilateral draw गर भनेको छ अनि त्यसपछि PSG भन्ने ट्रायंगल पनि ड्र गर्न भनेको छ। अब PSG भन्ने ट्रायंगलको त केही डाटा गिभन छैन, डाइमेन्सन नै गिभन छैन, त्यसैले PSG हामी पहिला ड्र गर्न सक्दैनौँ। पहिला हामीलाई PQRS नै ड्र गर्नुपर्छ किनकि PQRS को सबै डाटा गिभन छ। अब यो क्वेसनमा रहेको डाटाको आधारमा हामी रफ फिगर एउटा ड्र गर्छौँ। Draw a rough figure showing the given data tentatively. हाम्रो के छ यहाँ हेरौँ त, PQRS भन्ने क्वाड्रिलेटरल छ अनि त्यसपछि PSG भन्ने ट्रायंगल छ। हामीले यही नै ड्र गर्नुपर्ने हो र यो क्वाड्रिलेटरल र ट्रायंगलको एरिया बराबर छ। पहिला हामी के गर्छौँ त, PQRS quadrilateral नै ड्र गर्छौँ किनभने PQRS को हामीलाई सबै डाटा थाहा छ। Construct a quadrilateral PQRS according to the given data as shown in the figure. सबभन्दा पहिला यहाँ हामीलाई PQ को लेन्थ 5 सेन्टिमिटर दिएको छ, त्यसैले एउटा लाइन ड्र गर्छौँ 5 सेन्टिमिटरको, त्यसको डाइमेन्सन लेखिदिन्छौँ 5 सेन्टिमिटर हो भनेर। त्यसपछि P, यो एन्ड Q, P र Q पत्ता लागिसक्यो। अब R र S पत्ता लगाउनु छ। पहिला R पत्ता लगाउँ। R पत्ता लगाउनलाई हामी के गर्छौँ भने कम्पासमा 4.4 सेन्टिमिटर बराबरको आर्क लेन्थ लिन्छौँ, किनभने Q देखि R को डिस्टेन्स 4.4 सेन्टिमिटर छ, त्यसैले 4.4 सेन्टिमिटर बराबरको आर्क लेन्थ लिन्छौँ अनि Q भन्ने पोइन्टमा कम्पासको निडल राखेर हामी एउटा आर्क ड्र गरिदिन्छौँ। त्यसपछि P देखि R सम्मको यो डायगोनलको लेन्थ हामीलाई 6.4 सेन्टिमिटर गिभन छ, त्यसैले 6.4 बराबरको हामी आर्क लेन्थ लिन्छौँ अनि P भन्ने पोइन्टमा बसेर यो आर्कलाई कट गर्छौँ। यो हाम्रो के भयो त, R भन्ने पोइन्ट आयो। त्यसपछि यो R देखि P हामी जोइन गरिदिन्छौँ, यसको लेन्थ कति त 6.4 सेन्टिमिटर छ। त्यसपछि R देखि Q पनि जोइन गरिदिन्छौँ, यो लाइनको लेन्थ कति त 4.4 सेन्टिमिटर। त्यसपछि अब हामीले S point पत्ता लगाउनु पर्यो। S point पत्ता लगाउनलाई हामी के गर्छौँ भने P देखि S को डिस्टेन्स कति छ, लेन्थ कति छ त 4 सेन्टिमिटर छ, त्यसैले PS को लेन्थ 4 सेन्टिमिटर बराबरको आर्क लेन्थ लिन्छौँ अनि P भन्ने पोइन्टमा बसेर एउटा आर्क ड्र गर्छौँ। त्यसपछि R देखि S को लेन्थ 3.6 सेन्टिमिटर छ, त्यसैले 3.6 सेन्टिमिटर बराबरको आर्क लेन्थ लिन्छौँ अनि R भन्ने पोइन्टमा बसेर यसरी आर्कलाई कट गर्छौँ अनि यो पोइन्ट हाम्रो के हुन जान्छ त S। त्यसपछि S देखि R join गरिदिन्छौँ अनि यसको डाइमेन्सन 3.6 सेन्टिमिटर हो। त्यसपछि S देखि P पनि जोइन गर्छौँ, यसको लेन्थ हाम्रो 4 सेन्टिमिटर हो। त्यसपछि हामी के गर्छौँ त, यो SQ भन्ने डायगोनललाई जोइन गर्छौँ, जोइन the diagonal QS। हामीलाई PQRS भन्ने क्वाड्रिलेटरल ड्र गर्न भनेको थियो, हामीले ड्र गरिसक्यौँ। अब हामीलाई PSG भन्ने एउटा ट्रायंगल ड्र गर्न भनेछ। PSG triangle draw गर्नलाई हेरौँ त P र S त आइसक्यो, अब G भन्ने पोइन्ट मात्र हामीले पत्ता लगाउने बित्तिकै हाम्रो यो PSG भन्ने ट्रायंगल कम्प्लिट हुन्छ। अब ट्रायंगल कन्स्ट्रक्ट गर्नलाई हामी के गर्छौँ भने यो PS लाइनको जुन अपोजिट साइड छ अथवा करस्पोन्डिङ साइड छ यो RQ, अब यहाँ R पोइन्टमा बसेर अथवा Q पोइन्टमा बसेर एउटा लाइन हामी ड्र गर्नुपर्छ। अब अहिलेको लागि हामी R भन्ने पोइन्टबाट ड्र गर्छौँ अनि त्यो लाइन कसरी ड्र गर्छौँ भने SQ सँग प्यारलल हुने गरी R बाट एउटा यसरी लाइन ड्र गर्छौँ। नत्र भए Q भन्ने पोइन्टबाट पनि हामी ड्र गर्न सक्छौँ, तर Q भन्ने पोइन्टबाट यदि हामीले लाइन ड्र गर्न खोज्यौँ भने त्यो चाहिँ PR सँग प्यारलल हुनुपर्छ, भनेको Q बाट ड्र गर्यो भने यस्तो नेचरको लाइन हुनुपर्छ। यहाँ हेरौँ, मैले मार्करले यहाँ देखाइरहेछ। अब तर अहिलेलाई हामी के गर्छौँ त, R भन्ने पोइन्टबाट हामी एउटा लाइन ड्र गर्छौँ, कुनसँग प्यारलल त SQ भन्ने लाइनसँग प्यारलल। यहाँ हेरौँ, draw RH parallel to SQ, R बाट H सम्म एउटा लाइन ड्र गर्छौँ, making angle SQR equals to QRH। अब यहाँ हेरौँ, अहिले ड्र गरेपछि थाहा हुन्छ। के गर्छौँ त, यो Q भन्ने पोइन्टमा बसेर एउटा आर्क ड्र गर्छौँ अनि कम्पासको आर्क लेन्थ चेन्ज नगरिकन R भन्ने पोइन्टमा बसेर फेरि एउटा आर्क ड्र गर्छौँ। अब के गर्छौँ भने यहाँदेखि यहाँसम्मको आर्क लेन्थ हामी नाप्छौँ अनि यो पोइन्टमा बसेर कट गर्छौँ। कट गरिसकेपछि R भन्ने पोइन्ट र यो पोइन्ट हुँदै एउटा लाइन ड्र गर्छौँ अनि यो इन्डको नाम हामी H राख्छौँ। अब यहाँ हेरौँ त, draw RH parallel to SQ, यो RH भन्ने लाइन चाहिँ SQ लाइनसँग प्यारलल हुने भयो अनि making angle SQR equals to QRH, angle SQR यो एंगल र QRH चाहिँ हाम्रो बराबर छ। अब यो दुईटा लाइन प्यारलल छ भने प्यारलल भएको सिम्बलले हामीले देखाइदिनुपर्छ। यहाँ एउटा एरो राखौँ, यहाँ एउटा एरो राखौँ, यो दुईटा लाइन प्यारलल भयो। त्यसपछि हामी के गर्छौँ भने यो PQ भन्ने लाइनलाई प्रोड्युस गरेर यो जुन RH भन्ने लाइन छ त्यहाँसम्म पुर्याउँछौँ। Produce PQ to meet RH at G। PQ लाई प्रोड्युस गरौँ, जहाँ कट गर्यो जहाँ इन्टरसेक्ट गर्यो त्यो पोइन्टलाई हामी G भनेर भनिदिन्छौँ। त्यसपछि हामी के गर्छौँ त, यो S देखि G सम्म जोइन गरिदिन्छौँ। हेरौँ, जोइन SG join गरिसक्यौँ। हामीलाई के भनेको थियो, PSG भन्ने एउटा ट्रायङ्गल बनाऊ। हामीले के गरे, PSG भन्ने एउटा ट्रायङ्गल ड्र गरिसक्यौँ। अब यो अलिकति कन्क्लुजनलाई ख्याल गरौँ त, अलि हेरौँ त यसलाई के भनेछ त, triangle SQG equals to triangle SQR। अब यहाँ हेरौँ त SQG कुन हो त, SQG भन्ने यो ट्रायङ्गल भयो। त्यसपछि ट्रायङ्गल SQR, SQ अनि R। अब हेरौँ त यो हाम्रो SQG भन्ने रातो ट्रायङ्गल अनि ट्रायङ्गल SQR भन्ने हरियो ट्रायङ्गल चाहिँ सेम बेस SQ मा बसिरहेका छन् र बिट्विन सेम प्यारलल SQ र RH को बीचमा लाई गरिरहेका छन्। त्यसैले यो दुईटै ट्रायङ्गलको एरिया बराबर हुने भयो। त्यसपछि triangle SQR plus triangle PSQ, triangle SQR अनि प्लस ट्रायङ्गल PSQ, PSQ, यो दुईटा ट्रायङ्गललाई जोड्यो भने के हुन्छ त, हाम्रो PQRS भन्ने क्वाड्रिलेटरल आउँछ। त्यसैले which is equal to quadrilateral PQRS। त्यसपछिको स्टेपमा के गरेछ हेरौँ त, यो SQR भन्ने त SQG ट्रायङ्गलसँग बराबर छ, त्यसैले SQR को ठाउँमा SQG राख्यो, ट्रायङ्गल PSQ लाई एज it is राख्यो, अनि यो दुईटालाई जोडेपछि के आउँछ त, ट्रायङ्गल PSG आउँछ भनेर यहाँ लेखेको छ। यहाँ भेरिफाई गरौँ हामी फिगरबाट। ट्रायङ्गल SQG, SQG अनि ट्रायङ्गल PSQ, PSQ, यो दुईटालाई जोडेपछि के बन्छ त, ट्रायङ्गल PSG बन्न जान्छ। Hence triangle PSG is the required triangle. यहाँबाट के भेरिफाई भयो त भन्दाखेरि PSG भन्ने ट्रायङ्गलको एरिया चाहिँ क्वाड्रिलेटरल PQRS सँग बराबर छ। यति भन्दै हाम्रो यो भिडियो सकिन्छ। नेक्स्ट भिडियोमा हामी type E construction of triangle and rectangle equal in area सँग रिलेटेड एउटा एक्जाम्पल प्र्याक्टिस गर्छौँ।